थारू भाषा के युट्युब च्यानल मैगर अंगना।
बर्दियाको बारबर्दिया नगरपालिका वार्ड नम्बर 4 स्थित रहेको बुढान साना किसान कृषि सहकारी संस्था लि पदनाहाले आइतबार प्रतिनिधित्वमूलक 23औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। आर्थिक वर्ष 2082-83 का लागि सञ्चालक समितिद्वारा तयार पारिएको प्रस्तावित नीति तथा कार्यक्रमहरू संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभा अध्यक्ष जगन्नाथ कडेलले प्रस्तुत गर्नुभएको थियो। बारबर्दिया नगरपालिका वार्ड नम्बर 4 अन्तर्गतमा गठित 368 समूह रहेको यस संस्थाको 11वटा अन्तर समूहमा 1642 महिला र 749 पुरुष गरी जम्मा 2391 जना शेयर सदस्यहरूबीच आर्थिक वर्ष 2081-82मा संस्थाले 34,57,68,000 बराबरको आर्थिक कारोबार गरेको प्रतिवेदन संस्थाका मुख्य प्रबन्धक ललिराम थारूले सार्वजनिक गर्नुभएको थियो। राज्यले सिमानामा चिस्यान राख्छ, पोल्ट्री फार्म खोल्छ अनि हाम्रा किसानले उत्पादन गरेको सामग्रीले कसरी बजार पाउँछ? अब हाम्रा किसानले उत्पादन गरेको सबै सामग्रीले नेपाली बजार पाउनुपर्छ। अब किसानले उत्पादन गरेको सबै सामग्री कृषि हो, त्यसका लागि राज्यले सस्तो ब्याजमा किसानलाई ऋण दिनुपर्ने हामीले सम्झौता गरेका छौं। तर तपाईहरू त्यो पैसाबाट वञ्चित हुनुहुन्छ, किनकि संस्थाको पैसा नै चलाउन सकिएको छैन। त्यसैले आँट गर्नुहोस्, जग्गा किन्नुहोस्, ठूला उद्योग कल कारखाना खोल्न जानकारी दिँदै विधिगत रूपमा 23औं वार्षिक साधारण सभालाई उद्घाटन गर्नुभएको थियो। नेपाल कृषि सहकारी केन्द्रीय संघ लीका उपाध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि पूर्ण शर्माले।
थारू भाषा के युट्युब च्यानल मैगर अंगना सब्सक्राइब करी, लाइक करी, शेयर करी, कमेंट करी।
किसानहरूबाट लिइने ब्याजको दर घटेर 7-8% आउनुपर्छ, किनकि हामी नाफामुखी होइनौं, सेवामुखी हौं। हाम्रो शेयर सदस्यहरू साना किसानहरू हुनुहुन्छ। किसानहरूबाट लिइने ब्याजको दर घटेर 7-8% आउनुपर्छ, किनकि हामी नाफामुखी होइनौं, सेवामुखी हौं। हाम्रा शेयर सदस्यहरू साना किसान हुन्, यिनीहरूलाई धनी बनाउनु छ, गरिब होइन। साथै अर्को प्रसंग जोड्दै आजभोलि बालबालिकाहरू कुलतमा फसिरहेका छन्, बाल विवाह गरी आफ्नो भविष्य अन्धकारतर्फ लगिरहेका छन्। त्यसैले प्रत्येक अभिभावकले यस विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको थियो। बारबर्दिया नगरपालिकाका नगर प्रवक्ता, वार्ड नम्बर 4 का ओडा अध्यक्ष तथा कार्यक्रमका विशेष अतिथि सीताराम योगीले। हामीले यहाँ बोलेको कुरा सरकारले सुन्दैन, त्यसैले जे सम्भव छ त्यही हामीले गर्ने हो। यसका लागि व्यावसायिक रूपमा हामीले काम गरौँ। सबै कुरा यहाँ नै खपत हुन सक्छ। कुनै पनि काम योजना बनाएर गर्नुपर्छ। त्यसका लागि कर्मचारीहरूको क्षमताको विकास हुन जरुरी रहेको बताउनु भएको थियो। साना किसान विकास तथा लघु वित्तीय संस्था लि नेपालगञ्जका शाखा प्रबन्धक विशाल तुलाधर। पशुधन संरक्षण, पशु भ्याक्सिन, शेरधनी राहत, रासायनिक मल खरिद बिक्री, विभिन्न तालिम गोष्ठी, भूकम्प पीडितलाई सहयोग, खाद्यान्न धान खरिद बिक्री, बिउ बिजन उत्पादन तथा बिक्री लगायतका कार्यक्रमहरू संस्थाद्वारा सञ्चालन गर्दै आइरहेको छ। कार्यक्षेत्रको दूरी र शेयर सदस्यहरू पनि धेरै भएको हुँदा सबैलाई एकै ठाउँमा भेला गर्न नसकिने भएको र भेला गरे तापनि बुझाउन नसकिने भएको हुँदा पहिला 11वटा समूहमा क्षेत्रगत रूपमा सार्वजनिक सुनवाई गरी आइतबार प्रतिनिधित्वमूलक वार्षिक साधारण सभा सम्पन्न गरिएको अध्यक्ष कडेलले बताउनु भएको थियो।
थारू भाषा के युट्युब च्यानल मैगर अंगना सब्सक्राइब करी, लाइक करी, शेयर करी, कमेंट करी।
23औं वार्षिक साधारण सभामा संस्थाका ज्येष्ठ नागरिक शेयर सदस्य, असल तरकारी खेती गर्ने शेयर सदस्य, बिउ बिजन उत्पादन गर्ने, व्यवस्थित रूपमा पशुपालन गर्ने र एससीमा राम्रो अङ्क ल्याएर उत्तीर्ण हुने दुईजना बालबालिका तथा पूर्व सञ्चालक समिति र अन्तर समूहका सदस्यहरूलाई सम्मान समेत गरिएको थियो भने कार्यक्रममा आमन्त्रित अतिथिहरूलाई मायाको चिनो दिएर विदाई समेत गरिएको थियो।